सर, लोकसेवा आयोगको परीक्षा पास गर्नका लागि ट्युसन पढ्नै पर्छ र कोचिङ नपढिकन लोकसेवा आयोग पास गर्न सकिन्न? मलाई धेरै साथीहरूले यस्तो प्रश्न सोधिरहनु भएको हुन्छ। लोकसेवा आयोगको तयारी गर्ने क्रममा लोकसेवा आयोग पास गर्नका लागि कोचिङ अथवा ट्युसन पढ्नै पर्छ भन्ने छैन। कोचिङ पढ्दाखेरि तपाईलाई केही सहज हुन सक्छ। त्यसका केही बेसिक फाइदाहरू छन्। पहिलो कुरा त तपाईँ कहीँ कोचिङ लिन जानुभयो भने तपाईँका कम्पिटिटर साथीहरू, प्रतिस्पर्धी साथीहरू कस्ता छन्, कुन हैसियतका छन् भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। तपाईँलाई गाइड गर्ने एकजना शिक्षक हुन्छ, त्यो भएर थोरै तपाईँलाई सहज हुन सक्छ। त्यो बाहेक अरू यसले केही पनि सपोर्ट गर्दैन। पढ्ने आफैले हो, कसैले तपाईँलाई बाटो देखाइदिने मात्रै हो। कोचिङको माध्यमबाट तपाईँलाई कसैले पथ प्रदर्शन गर्न सक्छ, तर हिँड्ने आफै हो। तपाईँसँग पैसा छैन, काठमाडौँ आउने अथवा सहरमा पुग्ने समय छैन भने घरमै बसेर राम्रो तरिकाले लोकसेवा आयोगको तयारी गर्न सक्नुहुन्छ। आज म ट्युसन अथवा कोचिङ क्लास नलिकन लोकसेवा आयोगको तयारी कसरी गर्ने भन्ने विषयमा केही जानकारी दिनको लागि यहाँ उपस्थित भएको छु। मलाई आशा र विश्वास छ तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने ट्युसन अथवा कोचिङ क्लास नलिकन पनि पास हुन सक्ने आत्मविश्वास तपाईमा जागृत हुनेछ। नमस्कार, मेरो नाम हो विष्णुप्रभा सापकोटा अनि मेरो काम हो सिक्ने अनि सिकाउने। आउनुहोस् आजको भिडियोलाई सुरुवात गरौँ। तपाईँ यदि ट्युसन अथवा कोचिङ क्लास नलिकन लोकसेवा आयोगको तयारी गर्ने सोचमा हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईँ के परीक्षाको तयारी गर्न थाल्नु भएको हो, पहिला त त्यो कुरा थाहा पाउनु पर्यो। तपाईँको शैक्षिक योग्यता कति छ, उमेर कति छ, तपाईँको रुचि के हो, तपाईँले पढ्नु भएको विषय के हो, यसको आधारमा तपाईँले कुन प्रतिस्पर्धात्मक परीक्षामा सहभागी हुने हो भन्ने कुराको निर्क्योल गर्नु पर्यो। त्यो निर्क्योल तपाईँले लोकसेवा आयोगको वेबसाइट भिजिट गरेर विभिन्न पदहरूका लागि तोकिएका क्वालिफिकेसनहरू अथवा उमेरको हद यावत कुराहरूलाई हेरेर थाहा पाउन सक्नुहुन्छ। धेरैजसो साथीहरूलाई थाहा हुन्छ म कुन प्रतियोगितामा सहभागी हुने भनेर। अब मानिलिउँ तपाईँ कुन प्रतियोगितामा सहभागी हुने हो त्यसको निर्क्योल गर्नुभयो। कतिले नायब सुब्बाको तयारी गर्ने होला, कति शाखा अधिकृतको तयारी गर्ने होला, कसैले प्राविधिक रूपमा इन्जिनियरिङको तयारी गर्ने होला, कसैले कृषि सेवाको, कसैले वनको, कसैले शिक्षाको, आफ्नो आफ्नो सेवाको लागि तपाईँ तयारी गर्ने निर्क्योलमा पुग्नुभयो भने अब घरमै पढ्न कसरी सुरुवात गर्ने त? सबैभन्दा पहिला तपाईँले पाठ्यक्रम खोज्नुहोस्। लोकसेवा आयोगको वेबसाइटमा गइसकेपछि अथवा अन्य प्रतिस्पर्धात्मक परीक्षामा तपाईँ सहभागी हुन लाग्नु भएको छ भने त्यो परीक्षा सञ्चालन गर्ने निकायको वेबसाइटमा पाठ्यक्रम दिइएको हुन्छ, त्यो पाठ्यक्रमलाई डाउनलोड गर्नुहोस्। त्यो पाठ्यक्रमलाई डाउनलोड गरिसकेपछि थरोली तपाईँले त्यो पाठ्यक्रम हेर्नुहोस्। तपाईँले पहिला कतै पढेका, कलेजमा अथवा विद्यालयमा पढेका या आफै पढेका कुनै विषय छन् कि छैनन्, या सबै कुरा नौलो छ भन्ने कुरा पाठ्यक्रम हेरिसकेपछि थाहा पाउनुहुन्छ। त्यो पाठ्यक्रममा के के दिएको हुन्छ भने कस्तो प्रकारको प्रश्न आउँछ, कुन खण्डबाट कति प्रश्न आउँछ भन्ने कुरा पनि पाठ्यक्रममा नै उल्लेख गरिएको हुन्छ। त्यति मात्रै होइन, यो पाठ्यक्रमबाट कस्तो जनशक्ति हामीलाई आवश्यक परेको हो भन्ने कुरा त्यो पाठ्यक्रमको माथिपट्टि राम्रो तरिकाले लेखिएको हुन्छ। तपाईँले त्यो पाठ्यक्रममा भएको पाठ मात्रै होइन, त्योभन्दा माथि कस्तो प्रकारको जनशक्ति, के विषयमा ज्ञान भएको, कस्तो मनोवृत्ति भएको, कस्तो स्किल भएको जनशक्ति हामीले प्राप्त गर्न खोजेका हौँ भन्ने कुरा त्यो पाठ्यक्रममा राम्रो तरिकाले लेखिएको हुन्छ। यदि तपाईँले त्यो विषय राम्रो हेर्नुभयो भने अब तपाईँले कुनै पनि विषयवस्तु पढ्दाखेरि त्यही ज्ञान, त्यही सिप अथवा त्यो मनोवृत्तिसँग मिल्दोजुल्दो गरी आफूलाई तयार गर्न सक्नुहुन्छ। पाठ्यक्रम प्राप्त गरिसकेपछि तपाईँले केही पाठ्य पुस्तक अथवा पाठ्य सामग्रीहरूको सङ्कलन गर्नुपर्छ। पाठ्य सामग्रीमा एउटा पाठ्य पुस्तक हुन सक्छ, त्यो बाहेक विभिन्न वेबसाइटहरू हुन सक्छन्, विभिन्न पत्र पत्रिका हुन सक्छन्, रिपोर्टहरू हुन सक्छ, आवधिक योजना बजेटका किताबहरू हुन सक्छन्, संविधान हुन सक्छ, अन्य कानुनहरू हुन सक्छन्। ती तपाईँलाई आवश्यक पर्ने पाठ्य सामग्रीहरू जुटाउनुपर्छ। यो सबै पाठ्य सामग्री जुटाउने अनि पढ्न बस्ने भन्ने कुरा पनि होइन, तपाईँसँग जे छ त्यहाँबाट सुरुवात गर्न सक्नुहुन्छ। मानिलिउँ तपाईँले पाठ्यक्रम प्राप्त गर्नुभयो भने अब त्यही पाठ्यक्रमबाट तपाईँले आफ्नो पढाइ सुरुवात गर्न सक्नुहुन्छ। सकेसम्म एउटा पाठ्यपुस्तक भयो भने राम्रो, बढीमा दुईटा, त्योभन्दा धेरै पाठ्यपुस्तक पनि नकिन्नुहोला। तपाईँसँग धेरै सामग्री भयो भने कहाँबाट सुरुवात गर्ने, कुन पढ्ने कुन नपढ्ने झन् धेरै दुविधा हुन थाल्छ। अब पाठ्य सामग्री पनि तपाईँसँग भइसकेपछि त्यसपछि तपाईँ के गर्नुहोस् भने पढ्न थाल्नुहोस्। स्व अध्ययन कसरी गर्ने? स्व अध्ययन पढ्यो केही पनि बुझिँदैन, यस्तो समस्या आउन सक्छ। त्यसैले म के भन्छु भने पहिला तपाईँ एउटा किताब लिनुहोस्, त्यो किताबलाई कति दिनमा तपाईँ पढेर सक्ने हो त्यसको प्लान गराउनुहोस्। मानिलिउँ 350 पेजको एउटा किताब छ, तपाईँले 10 दिनमा त्यो किताब पढिसकाउँछु भन्ने लाग्छ भने दिनको 35 पेज पढ्नु पर्यो। 20 दिनमा म पढेर सकाउँछु भन्यो भने दिनमा 17-18 पेज पढ्नु पर्यो। त्यसरी तपाईँसँग कति समय छ, कति समयमा यो किताब पढिसकाउने हो भन्ने तपाईँले एउटा प्लान गराउनुहोस् र त्यही प्लानको आधारमा तपाईँ पढ्न बस्नुहोस्। कुनै पनि किताब सुरुमा पढ्दाखेरि सुरुमा तपाईँले किताबमा दिएको हेडलाइनहरू राम्रो तरिकाले पढ्नुपर्छ, टाइटल र सब टाइटल राम्रो तरिकाले पढ्नुपर्छ। तर सुरुको च्याप्टर एकदमै धेरै समय लाग्न सक्छ पढ्नको लागि। तपाईँले सुरुको च्याप्टर राम्रो तरिकाले बुझ्नुभयो भने त्यस पछाडिका कुराहरू सजिलै बुझ्न थाल्नुहुन्छ। अब सुरुको च्याप्टरमा जस्तो मानिलिउँ परिचय दिएको हुन्छ, सिद्धान्त प्रवृत्तिको कुरा होला, स्कोप अथवा कार्यक्षेत्र भनेर दिएको हुन्छ, त्यसपछि तपाईँको अवधारणा भनेर कतै उल्लेख गरेको हुनसक्छ, व्यवस्थाको कुरा हुनसक्छ, समस्याहरूको कुरा हुनसक्छ, चुनौतीहरूको कुरा हुनसक्छ। ती विषयहरूलाई के भनेको रहेछ भनेर बुझ्नु जरुरी छ। त्यो तपाईँ पढ्दै जानुभयो, शासन भन्ने च्याप्टर पढ्न थाल्नु भएको थियो, त्यो शासन भन्ने च्याप्टरको अवधारणा, शासनको अवधारणा भनेर आयो। अब त्यो अवधारणा भन्ने कुरा त अर्को च्याप्टरमा पनि आउँछ, अनेक च्याप्टरमा आउँछ। अवधारणा भन्ने शब्दले के कुरा बोकेको हुँदो रहेछ, अवधारणाभित्र हामीले के पढ्दो रहेछौँ, प्रवृत्ति भन्ने खण्डभित्र के कुरा समेटिएको हुँदो रहेछ, चुनौती भन्ने खण्डमा के कुरा समेटिएको हुँदो रहेछ, सिद्धान्त भन्ने खण्डभित्र के कुरा समेटिएको हुँदो रहेछ भन्ने कुरा सुरुमा बुझ्नुपर्छ। आयाम भनेको के रहेछ भन्ने कुरा बुझ्नुभयो भने मात्रै बल्ल अरू च्याप्टरहरू राम्रो तरिकाले बुझ्न सक्नुहुन्छ। अब घरमा तपाईँ ट्युसन नलिकन पढ्न थाल्नु भएको हुनाले सुरुमा यो विषय पढ्न अप्ठ्यारो हुनसक्छ। यसको लागि तपाईँले अहिले धेरै उपाय अवलम्बन गर्न सक्नुहुन्छ। जस्तो अवधारणा भनेको कुरा के रहेछ भनेर तपाईँले अहिले एआईको हेल्प लिन सक्नुहुन्छ। म यो च्याप्टर पढ्दै थिएँ, यो अवधारणा भन्ने विषयभित्र के कुरा पढ्ने होला, प्रवृत्ति भन्ने कुराले केलाई जनाउँछ, स्कोप अथवा कार्यक्षेत्र भन्यो भने के कुरा पढ्ने, सिद्धान्त, प्रिन्सिपल र थ्योरीमा के अन्तर छ भन्ने कुरा तपाईँले च्याट जिपिटीलाई सोध्न सक्नुहुन्छ। सजिलो छ अहिले। त्यो विषयमा इङ्ग्लिसमा, हिन्दीमा, नेपालीमा धेरै भिडियोहरू बनेका हुन सक्छन्। तपाईँले भिडियोहरू हेरेर एआईको सहयोग लिएर सुरुमा तपाईँले च्याप्टर र सब च्याप्टरहरूको हेडिङलाई राम्रो तरिकाले बुझ्नुहोस्। डिक्सनरीहरू हेरेर त्यसको शब्दको अर्थ के रहेछ र त्योभित्र एउटा प्याटर्न के रहेछ भन्ने कुरा हेर्नुभयो भने अनि अरू च्याप्टरहरू पढ्न निकै सजिलो हुन्छ। जस्तो मैले अवधारणा भन्ने कुरा पढ्दा के पत्ता लगाएँ भने अवधारणा भन्ने कुरा विकासक्रम जस्तै जस्तै हुँदो रहेछ, तर विकासक्रममा पहिला के भयो, दोस्रो के भयो, त्यसपछि के भयो, त्यसपछि के भयो, त्यसपछि के भयो लेखिन्छ भने अवधारणामा हामीले परिभाषामा के परिवर्तन आयो, पात्रहरूमा के परिवर्तन आयो, परिधिमा के परिवर्तन आयो, पद्धतिमा के परिवर्तन आयो, कुनै काम गर्ने कार्यशैलीमा के परिवर्तन आयो भन्ने कुरा चाहिँ अवधारणाभित्र हेर्दो रहेछौँ। त्यसको परिभाषा सुरुमा के थियो, अवधारणाले के कुरा बोल्थ्यो, अहिले के परिवर्तन हुँदै आयो, यसमा संलग्न हुने पात्रहरूको को चेन्ज हुँदै आए, परिभाषामा के के परिवर्तन हुँदै आयो, यसको परिधि अथवा यसले समेट्ने विषय क्षेत्रमा के के कुरा परिवर्तन हुँदै आयो भन्ने कुरा अवधारणाले समेट्दो रहेछ भन्ने थाहा भएपछि अरू च्याप्टरहरूको पनि अवधारणा पढ्न सजिलो हुन्छ। त्यसैले सुरुको च्याप्टर पढ्न लामो समय लाग्न सक्छ, तर तपाईँले सुरुमा समय बिताएर बिस्तारै एउटा च्याप्टरलाई ध्यानपूर्वक पढेर बुझ्नुभयो भने अरू सजिलै बुझ्न सक्नुहुन्छ। अब पढिसकेपछि पढेको कुरा किताबमा नै हाइलाइट गर्ने, इम्पोर्टेन्ट लागेको कुरालाई अन्डरलाइन गर्ने गर्नुपर्छ। त पढिसकेपछि सबैभन्दा महत्त्वपूर्ण कुरा यसलाई सम्झिन के गर्ने भन्दा यसलाई रिकल गर्ने। म के भन्छु भने तपाईँले आफूले पढिसकेपछि अरू साथीहरूलाई पढाउन थाल्नुहोस्। अब तपाईँले भन्नुहोला कसलाई पढाउने, कोही त छैन मेरो, अरू कोही हुनुपर्छ भन्ने छैन। क्यामेराको अघि पढाउन सक्नुहुन्छ अथवा तपाईँ आफ्नो कोठामा मेरो कोठाभरि मान्छे छन् भन्ने कुरा ठानेर पढाउन थाल्न सक्नुहुन्छ। पढाउँदै जाँदा के कुरा तपाईँले सम्झिनुभयो, के कुरा बिर्सिनुभयो, बिर्सेको कुरा फेरि किताब पल्टाएर एकचोटि हेर्नुहोस्। यसरी तपाईँले रिकल गर्नुभयो भने पढेको कुरा लामो समयसम्म सम्झन सकिन्छ। यसरी राम्रो तरिकाले च्याप्टर बुझिसकेपछि मात्रै अनि हामीले के गर्छौँ त नोट बनाउँछौँ। नोट पहिल्यै बनाउने होइन, च्याप्टर राम्रो तरिकाले बुझिसकेपछि त्यसमा भएको इसेन्सलाई निचोरेर थोरैमा भन्न सक्ने बनाउने गरी हामीले नोट बनाउने हो। नोट तपाईँको लागि रिभिजनको साधन हो, तपाईँलाई रिभिजन गर्नको लागि यसले सहयोग गर्छ र पढेको कुरा पटक पटक दोहोऱ्याएर पढ्न थाल्नुभयो भने घरमै बस्दाखेरि पनि मजाले बुझ्न सकिन्छ। अब पढेर मात्रै भएन, पढेर मात्रै लोकसेवा आयोग त पास भइँदैन। लोकसेवा पास हुनको लागि त लेखेर पास हुनुपर्छ। त्यसको लागि तपाईँले पुराना प्रश्नपत्रहरू हेर्ने, कस्तो कस्तो प्रश्न सोधेको छ, त्यसको उत्तर कसरी लेख्नु पर्ला। अहिले तपाईँले गुगलमा अथवा फेसबुकतिर जानुभयो भने धेरैले अभ्यास गरेका कपीहरू अथवा अरूले लेखेका एन्सरहरू भेट्नुहुन्छ। ती एन्सरलाई डाउनलोड गर्नुहोस् र आफूले पनि तोकेको समयभित्र, जस्तो 10 नम्बरको प्रश्न छ भने 18 मिनटभित्र, 5 नम्बरको प्रश्न छ भने 9 मिनटभित्र आन्सर लेख्ने प्रयत्न गर्नुहोस्। आफ्नो कपी आफैले चेक गर्दा हुन्छ। त्यही प्रश्न तपाईँले च्याट जिपिटीलाई पनि सोध्न सक्नुहुन्छ, तर च्याट जिपिटीमा सोद्धाखेरि प्रश्न मात्रै सोधेर हुँदैन है। मानिलिउँ तपाईँसँग के प्रश्न रहेछ भने दिगो विकासमा नेपालले गरेको प्रगतिको समीक्षा गर्नुहोस् भनेर एउटा प्रश्न सोधिएको रहेछ। अब त्यो प्रश्न तपाईँले च्याट जिपिटीमा राखिदिनु भयो भने उसले एन्सर पनि जिपिटी दिन थाल्छ। तर त्यसको सट्टा तपाईँले के गर्नु पर्यो भने म नायब सुब्बाको तयारी गर्दैछु, यो 10 नम्बरको प्रश्न हो, मैले यो उत्तर 18 मिनटभित्र लेख्नुपर्छ र नायब सुब्बाका लागि यो प्रश्नको उत्तर 18 मिनटमा लेख्न गरी तपाईँले मलाई उत्तर भनिदिनुहोस् भनेर च्याट जिपिटीमा राख्नुभयो भने च्याट जिपिटीले तपाईँलाई एन्सर मजाले दिन्छ। त्यसपछि तपाईँले आफ्नो उत्तर र च्याट जिपिटीको उत्तर दाँजेर पनि आफूले थाहा पाउन सक्नुहुन्छ मेरो एन्सर कतिको मिल्यो अथवा मिलेन भनेर। सजिलो छ। अहिले तपाईँलाई कुनै शिक्षक, कुनै कोचिङ सेन्टर चाहिँदैन। युट्युबमा धेरै भिडियोहरू प्राप्त हुन्छ। ती भिडियोहरू हेरेर तपाईँले आफ्नो पढाइलाई निखार्न तिखार्न सक्नुहुन्छ, ज्ञान सिपलाई तिखार्न निखार्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले ग्रुपहरू, साथीहरूको टाढा टाढा रहेका साथीहरूको ग्रुपहरू बनाएर ग्रुपमा डिस्कसन पनि गर्न सक्नुहुन्छ। मेन कुरा तपाईँले पढेर बुझिसकेपछि घरमा लेखन अभ्यास चाहिँ गर्नुपर्छ। लेखन अभ्यास तपाईँको खारिँदै तिखारिँदै निखारिँदै गयो भने घरमै बसी बसी तपाईँले लोकसेवा आयोग पास गर्नुहुन्छ। लोकसेवा आयोग पास गर्नको लागि ट्युसन या कोचिङ सेन्टरमा पैसै बुझाउनुपर्छ भन्ने जरुरी छैन। हुन्छ त, आजका लागि यति नै। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँको कोही साथी हुनुहुन्छ जसलाई कोचिङको लागि पैसा तिर्ने पैसा छैन अथवा त्यहाँ आउने समय छैन, घरमै बसेर अध्ययन गर्न चाहने साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु होला। अर्को दिन अर्को भिडियोमा तपाईँ र मेरो भेट अवश्य हुनेछ। तबसम्मको लागि विष्णु प्रभा सापकोटा तपाईँबाट छुट्टी माग्छु। सफलताका रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रेणी पोतिरहोस्। फेरि भेटौँला। नमस्कार।